Yeah, all good. Well friends, अहिले म यो बुटोल गोरुसिङ्गे नारायण सरी बुटोल गोरुसिङ्गे सडक खण्ड अन्तर्गतको तामनगर भन्ने ठाउँमा छु अहिले। तामनगर बुटोलदेखि 8 किलोमिटर पश्चिममा पर्ने गर्छ। र आज मैले फेरि पनि तपाईँहरूको लागि बुटोल गोरुसिङ्गे नारायण सरी बुटोल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गत फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा आइसकेको छु। र अब यहाँदेखि मैले आज तामनगरदेखि बुटोलसम्मको के कस्तो रहेको छ, यहाँनिर पनि एउटा के बन्दैछ होइन, यो चाहिँ यहाँनिर अन्डरपास हो कि के भन्ने अब यसलाई होइन, अगाडि बन्दैछ, देख्न सक्नुहुनेछ तामनगरको यो चोकैमा होइन। र अब यहाँदेखि मेरो जर्नी स्टार्ट हुँदैछ र फेरि पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस एपिसोडमा। र आजको मेरो यो यात्रा रहनेछ तामनगरदेखि बुटोलसम्मको। र हेरौँ यो सडक खण्डमा बुटोल गोरुसिङ्गे अन्तर्गतको एक्सपान्सन प्रोजेक्टमा के कस्तो रहेको छ, हेरौँ आजको यो भिडियोमा। तपाईँहरूको लागि फेरि अर्को नयाँ अपडेट लिएर आइसकेको छु। र अब स्टार्ट गरौँ है त आजदेखि, अब यहाँदेखि let's start होइन। सुरुमै यहाँ चाहिँ के बनेको देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो भने अप डाउन सुरु हो यहीँदेखि होइन। र रुखहरू केही पनि छैन यार अहिले चाहिँ देख्न सक्नुहुनेछ। यो तामनगर चोकदेखि यता बुटोलतिर लाग्ने बित्तिकै कस्तो हरियाली थियो यहाँनिर होइन। यहाँनिर पिपलको बोटहरू थियो, अहिले भने पुरै क्लियर पारिसकेको छ। र बाटो दुई साइडमा अब माटोहरू पुर्ने काम, यो बाटो लेभलमा ल्याउने काम भइरहेको छ। र देख्न सकिन्छ बाटो एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको अब यो सबै जाने भयो, प्रतीक्षालयहरू सबै जाने भयो अब। र यहाँहरू सम्पूर्णलाई एकदम स्वागत गर्न चाहन्छु होइन। सुरुमै मैले भनिसकेँ, अगाडि चोकमै मैले त्यहाँ स्टार्टिङमै, भिडियोको स्टार्टिङमै मैले भनिसकेँ, आजको यात्रा हाम्रो तामनगरदेखि बुटोलसम्मको रहनेछ। र यता पनि यो पुल बन्ने कार्य भइरहेको छ क्यारे, यो साइडमा पनि देख्न सक्नुहुनेछ पुरै छडहरू होइन बाँध्ने काम भइरहेको छ। पुलको अब निर्माण कार्यमा चाहिँ जुटिरहनु भएको छ। र सतगढी नम्बर 1 पुलमा छौँ अहिले हामी, आइपुग्यौँ। अगाडि देख्न सक्नुहुन्छ यहाँ अगाडि। र अहिले हामी पुलमा आइपुग्दाखेरि यता साइडमा पनि बनिरहेको देख्न पाउँछौँ। यसैको साइडमा अर्को पुल बन्दैछ यहाँ पनि। र साथीहरू चिसो भने एकदमै छ, अहिले ढबाहामा आइपुग्यौँ हामीहरू। चिसो एकदमै छ, घाम त्यति लागेको छैन। तराईतिर अझै अब यो महेन्द्र राजमार्गदेखि तल जानुभयो भने त अझै केही पनि छैन होइन। म भर्खरै उतैबाट आउँदैछु र देख्न सक्नुहुनेछ यहाँ अलिअलि घाम लाग्ला जस्तो चाहिँ भइरहेको छ, तर घाम पूर्ण रूपमा लागेको छैन, अलिअलि उज्यालो चाहिँ भइरहेको छ। र अहिले यता पनि धेरै नै प्रगति भएको छ होइन। विगतका उसहरू हेर्दाखेरि पहिलाको तुलनामा चाहिँ धेरै नै परिवर्तन भइसकेको छ। साइड साइडमा चाहिँ वालहरू उठाइएको छ र वाल उठाएर जे होस् यो बाटोको लेभलमा जुन यो पिच छ नि त्यसको लेभलमा चाहिँ माटो पुर्ने काम हुन्छ। र त्यसपछि मात्रै हाम्रो कहिलेकाहीँ त्यो बाटो चाहिँ एकदम अब साँघुरो छ होइन। रोड एक्सपान्सन नभइकन अब यो सहज आवत जावत गर्न पनि गाह्रो छ। र फाइनली देख्न सक्नुहुन्छ घाम पनि लागिरहेको छ अहिले। र घाम लागेपछि फुटेज पनि राम्रो आउँछ कि। र तपाईँहरू देख्न सक्नुहुनेछ गाडीको चाप होइन। अझै पश्चिमतिरबाट आउनुभयो भने सालझन्डी पुग्ने बित्तिकै त्यहाँबाट तपाईँहरूले धेरै नै चाप महसुस गर्न सक्नुहुनेछ बाटोमा। र ठाउँ ठाउँमा यो अब के भन्ने अन्डरपास हो कि क्रसिङको लागि ठाउँ ठाउँमा बन्दैछ, अगाडि चोकमा पनि देख्न सक्नुहुनेछ। र मैले योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ तपाईँहरूको लागि तामनगरदेखि 4 नम्बरसम्म र त्यसै गरी 4 नम्बरदेखि गोरुसिंगेसम्मकै भिडियो हेर्न सक्नुहुनेछ। र यहाँ पनि एउटा के बन्दैछ, यो पनि अन्डरपासै समथिङ केही होला होइन। र डाइभर्जनै डाइभर्जन छ बाटो बाटोमा होइन, देख्न सक्नुहुनेछ। यहाँ पनि काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ, देख्न सक्छौँ यता पनि। र कतिपय साथीहरूले अब चाहिँ रोकेर 1-2 मिनट चाहिँ भिडियो बनाउनु सर भन्नुहुन्छ होइन। अब यो यस्तो बाटो छ कि अब यहाँ चाहिँ रोक्यो भने चाहिँ अलिकति असम्भव हुन जान्छ है। त्यसको लागि चाहिँ म एपोलोजाइज गर्न चाहन्छु यहाँहरू सम्पूर्णको लागि होइन, सम्पूर्णहरू अब दर्शकहरूको लागि। अब यस्तो महेन्द्र हाइवे जस्तो यस्तो बिजी रोडमा चाहिँ रोकेर उ बनाउनु चाहिँ अलिकति गाह्रै हुन जान्छ होइन। र यता पनि ठाउँ ठाउँ बोल्डरहरू खसालिएको छ। यो सायद वाल उठाउँदाखेरिकै यो वाल जोड्नको लागि चाहिँ बोल्डर खसालिएको थियो र अहिले चाहिँ अब माटो पुर्ने कामहरू बाँकी रहेछ। अहिले माटो पुर्ने काम, सम्याउने काम होइन, यही लेभलमा यो पिच बाटो जुन छ त्यसैको लेभलमा ल्याइसकेपछि बल्ल अन्य कामहरू पिच गर्ने कामहरू सुरु हुन्छ। अहिले ठाउँ ठाउँमा अझै पनि यता कलभर्टहरू के के अब बन्दैछन् होइन। र यता भने एकदम बोल्डर खसालिएको छ, यता पनि अझै यो बोल्डरहरू खसालेर चाहिँ वालहरू बनाउने काम बाँकी नै छ क्यारे अझै पनि। र बेलबासमा आइपुग्यो हामीहरू, बेलबासमा छौँ अहिले। र देख्न सक्नुहुनेछ होइन, पहिलाभन्दा धेरै नै प्रगति भइसकेको छ। रुखहरू सबै काटिएको छ क्या पुरै। यो बाटोमा कुनै पनि हरियाली देख्न पाउनुहुन्न अहिले यतिखेर। अलिकति अगाडि नै लाग्नु पर्यो क्यारे। र हेर्न सक्नुहुनेछ एकदम रुखहरू कुनै पनि अब रुखहरू बाँकी छैनन् अब होइन। हुन त यो धेरै अगाडि नै, तर अहिले हरियाली हेर्न एकदमै पाउनुहुन्न तपाईँहरूले। यो बाटोमा चाहिँ एकदमै यो माटो पुर्ने काम बाँकी छ अहिले। र हतारै हतार छ सबलाई। र यही नै हो साथीहरू, एकदम द्रुत गतिमा नै भन्नुपर्छ, माटो पुर्ने कार्यहरू एकदम अगाडि बढिरहेको छ अहिले। र फाइनली हामी अब जितगढीको उकालोमा छौँ अहिले हामी। र देख्न सक्छौँ यता पनि कामहरू भइरहेको छ। विशेष गरी यो राइट ह्यान्ड साइडमा उता पनि वालहरू उठाउने कार्य भइरहेछ क्यारे, किनभने साइडमा वाल नउठाइकन अब यो बाटो बनाउन चाहिँ गाह्रो छ। अन्य घरहरू पनि जाने होला यता यो साइडको, सायद त्यो पनि भत्काउने हो कि के हो। यता पनि बन्दैछ, वालहरू उठाउने कार्य हुँदैछ साथीहरू, राइट ह्यान्ड साइडमा देख्न सक्नुहुनेछ। र वाल उठाइसकेपछि त्यहाँ माटो फिलिङको काम सुरु हुन्छ होला होइन। माटो फिल गरिसकेपछि त्यसपछि बल्ल अब धेरै कामहरू बाँकी छ यो पहाडको छेउछाउमा। यो जितगढीको उकालोदेखि माथि आइसकेपछि यता पनि वालहरू लस्करै यो उठाउने कार्य भइरहेको छ। यो राइट ह्यान्ड साइडमा देख्न सक्नुहुनेछ। यो टिप्पर छ यहाँ होइन, त्यसको तलतिर हेर्न सक्नुहुनेछ, छडहरू देख्न सक्नुहुनेछ। त्यहाँ अझै ढलान कार्य बाँकी नै छ वालको, कुनै कुनै चाहिँ भइसकेको छ। अब यतापट्टि पनि काम भइरहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ यो होइन। रोलरले पुरा मिलाउँदैछ यो ड्राई नालालाई कसरी बनाउने होला यार, यहाँ त गाह्रै छ होला। यसलाई पनि पुर्दैछ यहाँबाट होइन, पुरै चट्टानै काटेर यो यताको यो भिर काटेर पुरै यो साइडमा देख्न सक्नुहुनेछ होइन। यो बुटवल फुलबारी आइसक्यो हामीहरू अहिले यतिखेर। र फाइनली अब हामी चाहिँ यो मैना बगरतिर जाने यो बाटो रहेको छ। यो चोकबाट उता राइट ह्यान्ड साइडतिर मैना बगरतिर गइन्छ, अटो भिलेजतिर भने हामी अगाडि तिनाउ खोलातिर, तिनाउ पुलतिर लाग्दैछौँ, अगाडि बढ्दैछौँ, बुटवल छिर्दैछौँ बिस्तारै।
र अब न्युजमा पनि आइरहेको छ अहिले अब तिनाउ पुलको सट्टामा अब अर्को एउटा सिग्नेचर ब्रिज बन्ने उसमा छ भन्ने हल्ला सुनिरहेको छौँ हामीले। न्युजमा पनि आइरहेको छ, कतिपय इमेजहरू पनि सार्वजनिक भइरहेको छ। तिनाउ रिभर ब्रिज देख्न सकिन्छ यहाँनिर बोर्डमा होइन। र यसले पनि अब बाटो मात्रै 4 लेन एक्सपान्सन गरेर भएन साथीहरू, अब ब्रिज पनि एक्सपान्सन गर्नै पर्ने भएकोले गर्दाखेरि अब ब्रिज पनि अर्को बनाउनु पर्ने नै हुन्छ। र फाइनली हामी पुरानो बस पार्क पनि आइसकेका छौँ। जा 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 भाइहरू, जा भाइहरू। अब यो बसले पनि कहाँ जान दिन्थ्यो र, ओ my lord यार, के गर्ने यार। र फाइनली बुटवलको हस्पिटल लाइन आइसक्दा पनि बुटवलमा त ठिकै छ, यता अब खासै एक्सपान्सन गर्नुपर्ने त्यस्तो जरुरी छैन जस्तो लाग्छ मलाई। यता पनि बुटवल हस्पिटलको यो प्रादेशिक हस्पिटल निर्माण कार्य भइरहेको छ के अरे। र यताबाट हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ अहिले। साला कस्तो मान्छेहरू हुन्छ नि यार, पहिला आफै क्रस हुनुपर्ने। यतापट्टि देख्न सक्नुहुन्छ बुटवल प्रादेशिक हस्पिटल राइट ह्यान्ड साइडमा निर्माण भइरहेको छ। र बाटो भने अब यहाँ चाहिँ प्रदूषण अति छ यार, धेरै नै प्रदूषण छ साथीहरू यहाँ चाहिँ बुटवलमा होइन, कालो धुवाँ मात्रै देख्न सकिन्छ के। कस्तो पागल होला यार, तेरिका धन्नै च्यापियो माया कसम। लेफ्ट ह्यान्ड साइडबाट बाटो काट्नु भनेको त काठमाडौँमा मात्रै होला सायद, कहाँ जान्छ यार यो। र बुटवल बस पार्कदेखि अलिकति अगाडि आइसक्यो म, अब यो मिलन चोक पुग्दैछु। चोकमा हेरौँ, अब मिलन चोकमा त रोकिनै पर्ने होला यार, तर त्यहाँ छैन के अरे आज। येलो कलरको लाइट बलिरहेको छ यतिखेर, तैपनि हर्न दिँदै जानुपर्छ यार यहाँ त। चोक त अब बिजी नै हुन्छ यो पनि। र देख्न सकिन्छ अहिले म बुटवल पुगिसकेँ साथीहरू। र अब फाइनली हामी चाहिँ राजमार्ग चौराहा पुग्दैछौँ।
चौराहा पुग्नुभन्दा अगाडि अब यहाँ अर्को चोक छ, एउटा बिजी चोक छ क्या एउटा। ओके, आजको यो अपडेट कस्तो लाग्यो साथीहरू यहाँहरू सम्पूर्णलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला होइन। के कस्तो अपडेट चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। र यति भन्दै म आजको लागि अब यो भिडियोलाई, यो अपडेटलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। यहाँ क्यान्डी चाहिँ झरिरहेको छ र यति भन्दै बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्टमा चाहिँ आजको लागि यहाँहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। र भिडियोलाई लाइक गर्नुहोला, त्यसै गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू होइन। तपाईँको लाइक र सब्सक्राइबले गर्दाखेरि मलाई अझ थप यस्तै यस्तै अपडेट भिडियोहरू ल्याउनमा धेरै नै हेल्पफुल हुनेछ। र यति भन्दै तपाईँहरूको साथ र सहयोगको लागि धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्तै साथ र सहयोग दिइराख्नुहोला भन्ने अपेक्षासहित आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, thank you, good bye, have a great day.